हेलो साथीहरू, दर्शन नमस्ते। लासो फ्याफुल्ला यहाँहरूको सामुन्ने म न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु साथीहरू। आज भने चाहिँ लक्ष्मी पूजा धमाकेदार। आज चाहिँ लक्ष्मी पूजा हजुरहरू सम्पूर्ण हामी नेपालीवासीको घर घरमा आज चाहिँ लक्ष्मी पूजा हुन गइरहेको छ साथीहरू। सो मैले चाहिँ भिडियो यतिखेर स्टार्ट गरिरहेको छु अनि सम्पूर्ण सामानहरूको तयारी चाहिँ गर्दैछु। हजुरहरूकोतिर के कस्तो हुँदैछ साथीहरू? हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी पनि बजाइदिनुहुन्छ भन्ने एकदमै आशा छ साथीहरू। ल है त आज चाहिँ लक्ष्मी पूजाको भिडियो हेरौँ है त साथीहरू। हेलो गाइजहरू, हामी चाहिँ यहाँनिर टक्क आज चाहिँ लक्ष्मी पूजाको लागि रङ्गोली बनाउँदैछौँ। रङ्गोली बनाउने मान्छे देखा त यता यहाँ भइना देखा यहाँ कसरी बनाउँछ रङ्गोली भनेर।
बुइना।
पहिला यस्तो चामलको खस्रो पिठो लिने, त्यस पछाडि यो रङलाई मिक्स गरेर यसरी बनाउने, अनि त्यहाँबाट धेरै हुन्छ है गाइजहरू। यो कलर मात्रै चाहिँ थोरै हुन्छ, अनि यो चाहिँ के भन्छ उयो बुट्टा बनाउनु पनि सजिलो हुन्छ होइन। कुशल तामाङ बनाउने मान्छे के साह्रो सान दिएर नबोलेको।
नदेखा न मलाई चाहिँ।
यो घरमा बुहारीको खाँचो छ भन्दा त्यस्तो
होइन।
बुहारी चाहिएको हो त।
यो चाहिँ के को कस यस्तो बसेको जानै मान्दै छैन त। अर्को त सिनिक्कै भयो।
दुईटा कलर
थालै कम भयो हामी त।
फुको त के अब प्लास्टिकमा लाएर राख्दा नि। लु है साथीहरू, हामीले पनि चाहिँ भाँडाकुँडाहरू टल्कायौँ, यसरी टलङलङ पारेर घाममा सुकाएको छौँ। ल हेर्नुहोस् थालहरू, कचौराहरू, अनि यहाँ माना दियो भएभरको सबै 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 सामग्रीहरू चाहिँ हामीले यसरी टल्कायौँ दिदीबहिनी भएर। ओ परसम्म यति धोइ पखाल गरेको छौँ। अब हामी भरे बेलुका यसलाई पूजाआजा गर्छौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला। लु है साथीहरू, म चाहिँ अब भाइटिकाको लागि पनि चाहिँ आज लक्ष्मी पूजाकै दिन फुल टिप्दैछु, किनभने चाहिँ हाम्रोतिर चाहिँ अहिले फुल एकदमै कम फुल्यो नि त, अनि फुलको एकदम अभाव छ। अनि हाम्रो चाहिँ बाटोकै छेउमा भएको भएर चाहिँ पोहोर परार पनि हाम्रो फुल सबै चोरी भएको थियो। अनि अहिले चाहिँ म सबै यति यतिको काटेर यति चाहिँ पानीमा चोबेर अनि भाइटिकाको दिनसम्म राख्ने हो। यस्तो बाटोको छेउको फुल चाहिँ सबै चोरी हुन्छ, त्यही भएर टिप्दैछु। आज चाहिँ लक्ष्मी पूजा, सबैजनाले आज लक्ष्मी पुज्नु होला भन्दै मैले चाहिँ फुल टिप्दैछु साथीहरू। यता पनि राखेको छु, अहिले देखाउँछु म, हेर्दै गर्नु होला भिडियो भन्ने। किन काटेर मैले यहाँ राखिराखेको थिएँ, यति छ। अनि भित्र पनि मैले लगेको छु अलिकति। अब पर्सि भाइटिकाको दिनसम्म म फुल अरू पनि फुल्छ होला। अनि यो फुलेको फुलहरूलाई चाहिँ म टक्क झरिहाल्यो भने लिएर आइज ल, हेर्दै त्यस्तो। ए यति भयो। यो फुललाई चाहिँ एकदम सुरक्षित तरिकाले मैले राख्नुपर्ने हुन्छ, यो भाइटिकाको लागि हो। अब हामी आज लक्ष्मी पूजा पुजेको धमाकेदार भिडियो आउँदैछ साथीहरू, भिडियो लास्टसम्म हेर्नु होला। आज चाहिँ खतरा हुनेछ है, बम पड्काएर पटेका पड्काएर झिलिमिली, ओ my God, आज झिलिमिली रातको साथीभाइ साथको भनेर म यहाँ थाल भाँडाहरू सबै धोएर रेडी बनाएर राखेको छु। अब यसलाई रङ्ग्याउने चङ्ग्याउने अनि यसलाई मालाहरू गाँसेर यहाँनिर भिराउने काम कुराहरू चाहिँ मेरो चल्दै जानेछ। ल अब चाहिँ म टक्क लाएर यो कलशमा राख्ने चाहिँ के भन्छ, कलशमा राख्नेलाई के भन्छ हो, यो बनाउँदैछु जे भने पनि हेर्दै गर्नु होला है त भिडियो। तपाईँहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यस्तो तरिकाले बनाउँछु कलशको लागि चाहिँ। लक्ष्मी पूजाको तयारी हुँदैछ है साथीहरू, तपाईँहरूकोतिर के कस्तो हुँदैछ हेर्नु होला। ल मेरो पनि यहाँ ल भयो। हेलो साथीहरू, म चाहिँ सामानहरू सबै अब चाहिँ लगभग लगभग मैले अलरेडी चाहिँ ठिक पारिसकेँ जस्तो लागिरहेको छ। अब कतिपय सामानहरू छुटेको छ, म हेर्दै गर्छु। अहिले चाहिँ मैले के के सामान ठिक पारेँ, म रेडी पनि भएको छैन। अब चाहिँ मैले सामानहरू सबै ठिक पारेँ, अब चाहिँ म रेडी हुन्छु साथीहरू होइन। सामानहरू चाहिँ मैले यहाँनिर एकदम रेडिमेड गरेर राखिसकेको छु है। अब यो दियाहरू चाहिँ अनि अब मैले सबै बाल्नुपर्ने हुन्छ। बाहिर बाबुले रङ्गोली बनाउँदैछ, कस्तो बनायो त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि म एकैचोटि रेडी भएर देखाउँछु तपाईँहरूलाई। बाबुले बाहिर रङ्गोली बनाइसकेछ है, यस्तो खालको। ए ओ my God, next लेभलको चाहिँ रङ्गोली बनाएछ हौ मेरो बाबुले चाहिँ।
अब चाहिँ म एकैचोटि रेडी भएर आउँछु है त। लो है साथीहरू, हामीले चाहिँ स्टार्ट गऱ्यौँ बाटोबाट बाबुहरूले बाल्दै बाल्दै यहाँसम्म पुऱ्याएको छ। अब चाहिँ टक्क लाएर अब चाहिँ घर वरिपरि बाल्ने हो। उपर बहिनीहरूले पनि बाल्दैछन् झिलिमिली पारेर।
राख्नु
माटोको दियो बाल्नु पर्थ्यो नि बाहिर त,
त्यही थियो अनि दियो एउटा
थिएन माटोको। लु रङ्गोली अहिलेको साल चाहिँ खतरा बनायो हाम्रो केटाहरूले। आमा बहिनीकै पाइला हो कि क्या हो त्यो त?
होइन, अनि म त बनाइसकेको थिएँ।
कसैले पाइला बनाइनस् त पर त। लु यिनीहरूले यहाँ टक्क लाएर सबै कुरो गरेर ढोकासम्म पुगेँ। अब चाहिँ हामी लक्ष्मी पूजा गर्छौँ है गाइजहरू। यहाँबाट तल्लो गाउँबाट म लक्ष्मी पूजा सकेर आइसकेँ। हाम्रो एउटी देउरानी हो, टिकी सिकी लाएर हामी पो ढिलो भएछौँ। पल्लो घरतिर पनि हो हाम्रो पल्लो घरको नखरा। लु है साथीहरू, अब चाहिँ म बाहिरबाट बत्तीहरू बाल्दै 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 अनि अब चाहिँ भित्र आइपुगेको अवस्था छ। अनि अब चाहिँ म यो मेन बत्ती बाल्दैछु अनि चाहिँ यो सबै बाल्ने हामी चाहिँ सरासरी। आऊ है आऊ लक्ष्मी माता तिमी नै हो भन्नु।
खै दादा म नि बाल्छु।
सक्यो त अब।
छ त नि।
बाल्नु देऊ न त उसलाई नै एउटा एउटा चाहिँ
सुतिका
बल्दो रहेछ।
छैन हावा त्यतातिर।
ती चुयो त कि तेलमा चोप्नुपर्छ यसलाई।
मेरो पैसा हौ।
यहाँ छ हौ तिम्रो बल्दैछ बल्दैछ। बोकिराख्नु बोकिराख्नु यहाँ अलिक
बोकिदिनुहुन्छ अरे हौ।
घर पुगिसक्यो।
नहर है।
निस्कन।
यो तिल जौको पानी सबैलाई अलि आइज मुस्कान।
टाउकोमै लाग्यो।
पुग्यो पुग्यो।
आँखामा खसो।
म त पालेको थिएँ त।
कसैलाई गोराको छैन तँलाई किन गर्नु?
कसको मेरो छोरी?
Happy birthday to you.
फेरि भन न।
आमाको बर्थडे त हो त।
लक्ष्मी पूजाको दिन।
Sunita, Sunita man भन्नु।
घाँस
त्यो मेरो भिडियो बनाएर आयो।
यो बाल त भाइ, यो बाल त अब
अह, मैले भित्र अब उतो लाग्छु क्या।
यो बाल्न, यो बाल्न।
हजुर,
निमाको पनि च्यात्यो, उसको लागि च्यात्यो,
मेरो नि अस्ति च्यात्यो।
कसको लागि च्यातेको।
त्यो उयो के अरे उयो थियो हौ मुस्कान, त्यहाँ लिएर यता जाँदा को छ यता?
के
त्यो पूजाको थाली त्यहाँ त्यसमा चाहिँ थियो हौ उयोहरू। यो त नलाग्ने रहेछ।
कहाँ गयो?
सुकेको नि त अलिकति पानी लानु भएको नि त नि। यो
खै अब चाहिँ भयो।
अलिकति फुल
ये
चामल चाहिँ धेरै नखाने पूजा गर्दाखेरि। हामी एकदम सुनसान भएको अवस्था चाहिँ साथीहरू, यो लक्ष्मी पूजाको बेलामा चाहिँ अलिकति हो हल्ला गर्नु हुँदैन भन्ने मान्यताले गर्दाखेरि अलिकति सबैजना मौन भइएको छ। अब यो पछाडि चाहिँ हामी एकछिनमा रोइला हान्नेवाला छौँ, पूजा गर्छौँ। हजुरहरू हेर्दै गर्नुहोला। मैले चाहिँ लगभग पूजा सके जस्तो लाग्यो, गरिसके जस्तो लाग्यो।
यो होइन नि त, यो पेन हो नि त, बेग्लै होइन।
ल नहसाए मलाई अलिअलि। ल भयो, अब ढोकबाट टेकेर
छोटोलाई छोटो भयो, कसैलाई लामो भयो।
बिस्तारै उठ्नै पर्दैन, सरासरी बसेर राख्नु, हात एकै ठाउँ राखेर।
ए यस्तो
हातमा टेक्नु, टाउको राख्नु।
सिकाउनु पर्यो नि आलो काँचो केटाकेटीहरूलाई भन्नु। भोलि पर्सि हाम्रो सेखापछि यो भिडियो हेरेर गर्नु के के गर्नुपर्छ भनेर, त्यही भएर मैले भिडियो बनाइरहेको छु।
ओइ पाक्ला कतिचोटि
कतिचोटि भइसक्यो?
तिनचोटि छचोटि पुरो भयो।
चारचोटि। ल भयो, अब सानो आइज कि दादा मन दादा नै आइज। अलिक अगाडि जाउँ तिमी आउनु र दुइटा यसरी यसरी छ सबैतिर सबैतिर।
कस्तो सानो
दाँतै नभए
हो, अब यो थोरै ल्याउ त हातमा, अनि यसो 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 गर सबैतिर। हो लु भयो, लु अब पछाडि सर अनि ढोग लु तिमी पनि।
कतिचोटि?
लु भयो, पढ्नु धेरै आओस् भने यहाँ सरस्वती मातालाई पनि पूजा गऱ्यौ।
फुल
थोरै थोरै हो।
के भन्छ यो?
त्यो दुईवटा हात छैन,
कृष्ण कुर्ता लाउँदा केटी
यहाँ तर बहिनी यो छ नि, यो मिलाइदिउँ मिलाइदिउँ।
थोरै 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 थोरै।
यति हाल्नु के गर्नु अब?
लु ढोग यहाँ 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 बुकलाई ढोग न।
कतिचोटि हो?
अब अलि छिटो छिटो ढोग न हौ। हो ल ल, अब को पूजा?
यहाँ
खै नानीलाई ल्याउ त ल, फर्स्ट नानीलाई लगाइदिउँ।
यो ठुलो चाहिँ
राख्न त्यो बिचमा।
सुदिका सुदिका
ह्याप्पी बर्थडे।
टिकी लगाउन।
यसलाई चाहिँ कता राख्ने हो? ए यहाँ जस्तो लाग्यो मलाई।
यसरी यताबाट भने दिन दशा गरेर सबै शुद्धै भएर जाओस्। मेरो कन्या केटी एकदम भगवान्को अवतार मेरो छोरी होइन सानो।
सानो त मुख सुसो नगर्नु न,
अनि यो एकछिन नगर्नु मेरी लक्ष्मी माता। हस् ए सरी है, हाम्रोले त फेरि यता बहिनीसँग बोल्ने स्वरमा त रुगा मर्की छिटो निको होस् मेरो छोरीको, होइन हो कि होइन?
हात थाप्नु न,
यता लु, यता फर्किनु आमान्ती ल, थाप्नु थाप्नु हात थाप्नु दुइटा हात हो, यहाँ थापिराख्नु है, अलिक ठाडो छेछो ल। मलाई हेर्नु न, ए यता छु म, हो त्यसरी। ए अघि नै हो, त्यसरी हेर्नु पर्दैन। लु हाम्रो छोरी सन्चो सुबिस्ता हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, लक्ष्मी माता सरस्वती माता सबै भगवान्ले रक्षा गरून्।
अब तेरो पालि टिका लगाऊ।
धेरै पढ्ने ज्ञानी एकदमै बुद्धिमानी, पढ्नु पढाइ लेखाइमा एकदम फर्स्ट क्लास है छोरी। हस् खै हस् भनेको हो, गुड गुड गुड। पैसा दिनु कि नदिनु हौ सानो? पैसा त अनि आनन्दले त सबै चढाएर सक्यो क्या हौ छोरी। यसो पुजेर दिनुपर्छ पैसा। लु नमस्ते गर्नु छोरी लु, अनि यहाँ ढोग्नु लु मलाई यहाँ
उयो समाप्त।
जिबल गर्नु ल।
छे। हो भाग्यमानी हुनु मेरो छोरी।
आइज।
कता राख्नु लु अब कान्छी खोइ लु अब भट्टाभट्टी कान्छी आऊ।
जाऊ कान्छी, तिमी कान्छी
अनि त्यहाँ पहिला पढ्ने के ज्ञानी हुनु भनेर भन्नु
यता फर्क न।
है। तिमीलाई अघि यसले मैले छर्केको छर्किनँ तिमीलाई अघि उ त्यहाँ उभिँदा चोखो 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 भएर तिल पार्ने हो क्या।
छर्किनु छर्किनु।
छोरी धेरै पढ्नु, ज्ञानी हुनु, लक्ष्मी माता सरस्वती माताले एकदम ज्ञान बुद्धि शक्ति दिउन् मेरो छोराछोरी सबैजनालाई भनेर एकमुष्ट रूपमा आशीर्वाद दिएको छु कान्छी। त हो नि त होइन? ए भाग्यमानी। ल दादा आइज, यो शुद्ध गरेँ, यसले शिर शीतल गराउँछ अरे यो।
शीतल हुन्छ भने त त्यही त।
शीतल भयो दादा भन न। तँलाई चाहिँ मनमा नै दिनभर आशीर्वाद अर्पिसन छ, सुन्ने गरी आशीर्वाद दियो भने लाग्दैन अरे क्या प्रसादी।
त्यसो भए दादाको है खाइदियो।
आशीर्वाद
करल
करला कुरुल
कस्तो घाँटी छ
म के निकै
यो झ्यालबाट
तर दिमाग होला।
कुशलको त उता
गाह्रो।
कसरी बस्नु सानो?
मम्मी
अलि यता फर्किनु कि अलि यता आउनु?
मम्मी
हो, त्यतिको सही।
मम्मी मेरो ढुकुनु
के तिमीलाई जाँदिनँ त म। कसको? मेरो मेरो अरे
अघि 500 दिएको छ ल।
ल
अब ए लु भयो भयो, लु दिप्छ।
यो कसको यो चाहिँ? यो बहिनी के हो?
ए मुस्कान छोरालाई एकदम रक्षा गरिदिनुहोस् हे भगवान्।
ल विन। ए आन्टी यो पनि मेरो हातमा परिरहेको छ।
टक्क लाएर आज यो पाहाडबाट आइपुगेर छ लक्ष्मी पूजाको दिन।
ए ल ल
सबैभन्दा जेठो बाठो भइएछ हौ घाँटे हत्तेरी।
सही हो, सही हो।
हजुर अझ खानु भने अनि तपाईँलाई झन् खरखर भइरहेछ।
के खाने हौ?
बत्ती बलेन कि एउटा
कुन बज्यो?
के हो पारा आँखा चिम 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 छ त मेरो लाउरे छोराको। मेरो दिपेलाई त मैले लाउरे हुनु है छोरा भनेको रोगी।
ढाड सिधा पार।
तँलाई चाहिँ के बनाउन मन पर्दैन अरे?
बनाना कोरा
कोरा। अघिदेखि अझै खाने भनेको छ भनेको छ भनेको छ मान्छेले।
पनि के खाने अरे? कस्तो छ भन्नु त? मिठो छ भन्नु न।
है मेरो देउरानीलाई एकदमै सद्बुद्धि ज्ञान दिनु, मेरो देवरको
भाग्यो।
अलि धेरै दिने
घर मजाले गरी खानु, एकदम शिरमा शीतल होस्, रिस कहिले पनि नउठोस्, सन्चो सुबिस्ता हुनु, हाकेको ताकेको पुगोस्। आशीर्वाद चाहिँ मैले खतरा दिएको छु। आफूभन्दा ठुलोलाई मान सम्मान आदर गर्ने, सानोलाई माया गर्ने ज्ञान बुद्धि दिनुहोस् सरस्वती माता लक्ष्मी माताले। मेरो देउरानीलाई एकदम सन्चो सुबिस्ता बनाएर चाहिँ ल है त परमेश्वरी।
लाजै।
त्यत्रो त नदिनु हौ, अरू बिल्लै हुन्छ भन्नु।
केही हुँदैन बिल्ला, यो त हात यसो खाली नपार्ने भनेको मात्रै हो।
क्रे
ल है साथीहरू, हामी चाहिँ एकदम इन्जोय हान्दैछौँ यहाँनिर लक्ष्मी पूजा पुजिसकेर।
बाल्न छोड्दै आएको घुम्छ।
अनि बाबु नानीहरूले यो बम पड्काउने के के पड्काउने गरिरहेका छन्।
अलिकता बाल, अलिकता बाल बाल
ल अब त्यो अर्को बाल त त्यो बाल त ल कस्तो बल्दो रहेछ त्यो।
चक्री घुम्छ।
तर्सिन त।
उल्टा पो भयो।
उल्टो चाहिँ भयो, दुईपट्टि उस्तै छ।
दुवैपट्टि छ घुम्ने। दुईपट्टि छ।
खतरा खतरा बवाल हुँदैछ है साथीहरू। अब हामी नाच्नु बेर लाउँदैनौँ होइन सबैका।
फेरि बल्ल लाग्यो।
भाग्नु भाग्नु। निमा हट निमा।
हामीले चाहिँ लक्ष्मी पूजा पुजेर बाबु नानीहरूले यहाँनिर पटेका पड्काएर बत्ती बालेर रमझम गरिसकेका छन् साथी सबैजनाले चाहिँ। यहाँ रङ्गोली पनि बाबुले यस्तो खतरा बनायो अहिलेको साल चाहिँ। लु यो सालको हामीले दीपावली लक्ष्मी पूजा पनि चाहिँ धुमधामको साथ मनाइसकेको छौँ। यसरी मनाएँ मैले, कसरी मनाउनुहुन्छ तपाईँहरूले? दिउँसोदेखिको भिडियो गरिदिने मान्छे, आफूले जे जे गर्छ त्यो त्यो गरिदिने मान्छे पाइएन। हामी सबैजना नै, हामी आमा छोरा दुईजना त हो, अर्को सानो बाबुले केही गर्नु सक्दैन। अनि हामी आमा छोरा चाहिँ दिउँसैदेखि एकदमै बिजी भयो। आज बिहान म दमक पनि गएँ, बजार पनि गएँ हल्का सपिङको लागि। अनि खासै चाहिँ भिडियो लिन पाइनँ मैले। आज चाहिँ हल्का फुल्का भिडियो लिएको छु मैले। सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। हस् त साथीहरू, bye bye everyone, thanks for watching my video साथीहरू।